जुनो छ अनि यस्तै छ चट्ट लाएर ए धोका दिएर ब्रेकअप भए जस्तो लाग्यो। हाम्रो छिमेकीसँग चाहिँ आज भ्लग आउँछ, कस्तो मिठो मिठो गुन्द्रिया पर्छ नि ओए आबे आने मलाई। हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome back to my new video. आज चाहिँ दोस्रो दिन र आज चाहिँ हाम्रो एक्जाम सकिएको छ। अब चाहिँ इनफ भिडियो आउनेछ भन्दै अनि के छ, सन्चै आरामै हुनुहुन्छ होला नि, म एकदम फिट एन्ड फाइन छु। अनि टक्कलारी गाउँघरतिर आजभोलि यस्तो छ, आज अलिक अलिअलि परिवर्तनहरू। अनि टक्क लाएर चाहिँ पानी एकदम बवाल परेको थियो भन्ने सुनेको थिएँ हिजो चाहिँ। अनि लाइन साइन नै आएको थिएन। अनि मैले हिजो भिडियो पनि अपलोड गरेको थिएँ, अवश्य हेर्नु भएको छ भन्ने आशा गर्दछु। अनि टक्क लाएर चाहिँ अनि यस्तो कपाल सपाल पनि काट्नु छ होइन। अनि मैले भनेको छु 2-4 दिनमा चाहिँ हाम्रो केही नयाँ आउँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ फ्यामहरूलाई एउटा सरप्राइजै भनौँ, अब चिन्नु नै भयो होला तपाईँहरूले। भन्नुपर्दा चाहिँ म मेरो प्रिय अलिअलि हुन्छ नि यस्तै भ्लगर दाजुलाई नै भेट्न जाँदैछु हाम्रो जति कतै भए पनि एक दिन। र तपाईँहरू यसो कमेन्ट एन्ड बिलो तपाईँहरूलाई थाहा छ भने कसलाई होला भन्दै यसो जिज्ञासा होला नि त, यसो गेस गर्नु होला को हुनसक्छ। अनि चल्दो बल्दै हुनुहुन्छ अनि टक्कर देख्न सक्नुहुन्छ है त। आजको भ्यूहरू यस्तो रहेको छ। र आज चाहिँ मेरो आफ्नो रुम चाहिँ देखाउँछु। अनि के भयो देख्न सक्नुहुन्छ मेरो आजको रुम भन्नाले मेरो रुम चाहिँ यस्तो रहेको छ। किन भन्दाखेरि लाइट चाहिँ अलिकति ऊ भइरह कमै भन्नाले यो झ्याल स्याल खोल्नु पऱ्यो। भ्लगरको रुम चाहिँ कस्तो होला भने मेरो खासै खासै राम्रो छैन होला, चट्ट लाएर यस्तो छ है होइन। अनि भर्खरै यहाँ चाहिँ म लुगा सुगा भर्खर लाएर स्कुलको ड्रेस चाहिँ राखेको छु, जुनो छ। अनि यस्तै छ है चट्ट लाएर मेरो रुम। मेरो रुममा खासै केही छैन, एउटा गुडिया छ, अलिअलि बुवालिङहरू छ। यहाँबाट बाहिरबाट पनि एउटा हल्का यस्तो उज्यालो ठ्याक्क घामको ज्योति ठ्याक्कै पर्छ क्या, टक्क लाएर होइन। अब एउटा अनि माथिबाट चाहिँ कस्तो देख्दा रहेछ भनेर पनि म देखाइदिन्छु है। र अब यहाँबाट चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ। ल चढ लाएर माथि पनि छाट पनि आयो एकचोटि हल्का यसो छिमेकीले यसो त्यो बन्दार्दै भएको हुन्थ्यो होला, कपिराइट लाग्छ। र हाम्रो छिमेकी के छ, अलि नजिक आइदेऊ न एकचोटि, केही बोलिदेऊ त ल, यता हेरिदेऊ न एकचोटि। कसले धोका दियो र ब्रेकअप भए जस्तो लाग्यो पक्कै पनि, तर हुन त के एउटा भए पो के भयो त। ए त्यसो भए अलि चल्दै पल्दै जस्तो लाग्यो है। अनि यहाँ पनि अलिअलि परिवर्तन आइरहेको छ, चट्ट लाएर देख्न सक्नुहुन्छ। आजको हिजो पानी परेको थियो नि त बेलुका बेलुका, त्यही भएर पनि यस्तो आजको यस्तो बवाल भए, घाम पनि अलिअलि लागेको छ होइन सीता। अनि यस्तै छ चट्ट लाएर चाहिँ हामी एउटा छमेको लागि फोटो नि खिच्दैछौँ। र हाम्रो छिमेकीसँग चाहिँ आज भ्लग आउँछ, कस्तो मिठो मिठो होइन। बिहा छ कि छैन भनेर सोध्नु नि, ल्याउन ल्याउन भने ल्याउन भने कस्तो के ब्रेकअप तिम्रो अस्तिसम्म चाहिँ लपरे हिँड्ने, अनि आज आएर चाहिँ यस्तै मलाई यस्तै गर्थ्यो त्यही भएर। अस्तिसम्म चाहिँ मसँग होइन लपरेर होइन यताउति आ तिमी झुट नहोला है, झुट नहोला।
यस्तो भिडियो नहाले
ओइ ल घोर बेचेत होइन कि यो साँच्चीको हामीले कुनै त्यो उ गरेको होइन है, उसको र मेरो त्यही समथिङ केही 1 इयर्स भयो होला। किन भन्दाखेरि तर यता घर नै यहीँ छ नि त, त्यही भएर चाहिँ हाम्रो दिदीभाइको सम्बन्ध है त्यस्तो अनेक अनेक चाहिँ होइन, कोही कोही बेला यसो कमेडी नै हान्नुपर्छ। र चडा लाएर हाम्रो कुखुराहरू पनि देख्न सक्नुहुन्छ, यति धेरै छ कि हजुर। ल ल हाम्रो कुखुराहरू बाफ्रे बाफ, कुखुरा किन्न सक्नुहुन्छ भने आउनु न, अनि यसो मलाई कन्ट्याक्ट गर्नु होला हजुर। अत नि या हेर्नु न, यहाँ टक्क कुखुराहरू यहाँ चडा लागेको छ।
रातो भाले क्वाक क्वाक यिनीहरूलाई चाहिँ एउटा यस्तो डिस्टर्ब गर्छ यार। है चाहिँ यस्तो बबाल छ कि कुखुराहरू त, बाफ्रे बाफ। ल यहाँ चाहिँ बाबु कान्छा त यो खाइदिन पाएको भए मैले जाने थिएँ। हाम्रो अर्को भाले पनि छ है गाइस, एकदम यहाँनिर छ एउटा। ओए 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 भागिहाल्छ त्यसकी जात यहाँबाट। ल अब चाहिँ म पनि लाग्छु, अलिअलि काम छ यसो। अनि हाम्रो पुन्टुरे भाइहरूसँग चाहिँ अलिअलि मिल्नु पर्ने हुन्छ हामी। म यहाँ चढेँ है, केही त हुन्न नि। यहाँ हेर त बाबु, हाई हातले एकचोटि हाई भन्दै, हाई भन्दैन, यस्तो छ क्या। सिधा आउन तिम्रो, म एउटा फोटो खिच्ने क्या। सिधा सिधै यहाँ आउन। ठिक छ ठिक छ, हाम्रो पनि पाला नि कुनै दिन। पानी छिप्दै पानी छिप्दै पानी छिप्दै पानी छिप्दै त्यतिलाई। ओ यता होइन, उता उता उता, त्यहाँ पानी ऊ गुन्द्रीमा पर्छ क्या, गुन्द्रीमा पर्छ नि। ओए आबे हान्यो मलाई। ओए के बोल्या यो मार्यो यो सितेले। ल गाइस तपाईँहरूलाई चाहिँ एकैचोटि म अलिअलि काम गर्नु पनि छ नि त, त्यो काम भन्नुपर्दा नि त्यो काम गर्छु अनि त्यसपछि भेट्छु, तपाईँहरूलाई पनि काम गरेको देखाउँछु मैले कति धेरै काम गर्छु भनेर। एक्जाम सकिने दिनमै काम गर्नुपर्छ यार, त्यही है त। वान टकलाई भेटिसकेँ आफ्टर 1 मन्थ त्यही जति भनौँ है, यसरी उ नगरेको। आफ्टर 1 मन्थमा चाहिँ कति चाहिँ गाउँघरमा यसो परिवर्तन आएको छ भन्नुपर्दा खासै त्यस्तो छैन, त्यही पनि अलिअलि यसो यस्तो मौरी मार्छ अब चाहिँ। र आफ्टर 1 मन्थमा चाहिँ खासै अलिअलि गर्दै हुनुहुन्छ अझै। अब चाहिँ हामी पनि यसो घरमा ए गाउँ अब अलिकति छ नि त, अब म धेरै बस्दिनँ होला घर चाहिँ, किन भन्दाखेरि चाहिँ अनएक्सपेक्टेड हुन्छ के भन्छ त्यसलाई होइन, अलिक प्रनाउन्स गर्न अलिक त्यो त्यसलाई प्रोनाउन्स गर्न चाहिँ अलिक उ भएन। एकैचोटि तपाईँले थाहा नै हुन्छ म कहाँ जाँदैछु कता जाँदैछु भन्दा म फ्याटै चाहिँ भन्दिनँ, किन भन्दाखेरि चाहिँ अलिकति होस् न भनेर चाहिँ हामी हाम्रो चाहिँ अब म 2-4 दिनमा चाहिँ जाँदैछु कतै, तपाईँहरू भिडियो हेर्दै गर्नु होला र पर्वत धरतीकोमा चाहिँ इन्जोय गरिदिनु होला भन्दै यही हो है त। अब चाहिँ एक महिनामा चाहिँ तमल्कै हान्नुपर्छ, हामीले पनि नाम राख्नुपर्छ चटा लाएर। गाउँघरमा यस्तो छ। अनि यसो जाँडा खान धेरै भइसक्यो क्या, जाँडा खान जानुपर्ने भए। अनि एक्जाम कस्तो भयो होला भन्नुभयो होला, एक्जाम एकदम म भोलिको भ्लगमा आउँछु, एक्जामको पुरै फुल भोलि भन्ने छु होइन। चटलारी अहिले त सबै अब मकै समथिङ मकै रोप्ने बेला भयो होला त, त्यही भएर मकै रोप्नको लागि कहिल्यै काम नगर्ने, कहिल्यै घरबाट ननिक्लिने, सुतेरै बस्ने मान्छे पनि आएन क्या आज काम गर्नलाई, देख्न सक्नुहुन्छ त्यहाँनिर भाउजू। नरिसाउने है भाउजू, फेरि धेरै बोलेछु भने त्यसै यसो प्र्याङ्क, यसो कोही कोही बेला प्र्याङ्क हुनुपर्छ क्या। टक्क यो सब जोतिसकेको छ। अनि अहिलेको डिजिटल सामानले अनि त्यही हो है त। मेरो हातमा चाहिँ जति नै चल्छ बानी पऱ्यो कि हो, ए अँ बानी परेको के भन्नु। अनि टक्क लाएर यस्तै छ है हाम्रो गाउँघरतिर हो। र हामी पनि नयाँ नयाँ हुँदैछौँ जमानामा। बसिरहनु भएको डल्ले डल्ले भन्थ्यो नि, अहिले चाहिँ लाम्ची नै भएको छु, त्यही भएर डल्ले अग्लै भएको छु कि, त्यही भएर। अनि चटलालाई अलिअलि मोटा पनि छु, अनि त्यही हो है त। अनि एउटा अनि भोलि चाहिँ तपाईँहरूलाई कस्तो भ्लग चाहिएको छ खासै म त कमेन्टै आउँदैन धेरै, 2 आउँछ कोही बेला 3 आउँछ कमेन्ट पनि। त्यस्तो कमेन्टमा अब कसले सोध्नु है, त्यही पनि एक दिन कमेन्ट अलिक धेरै आउने नै भिडियो बनाउने छु भन्छु। अनि गाउँघरतिर ओहो घोचा काट्नुभयो क्या हो? ए घोचा काट्नु लाग्नु भयो? ल हामी पनि अब घोचा यता काट्दै हुनुहुन्छ, हामी चाहिँ अब बारीहरू चाहिँ फाडफुड गर्नेछौँ है त। अनि आज अहिले खासै त्यस्तो ऊ पनि छैन। हिजो चाहिँ मैले त्यो फाल्टु भिडियो यसो छ्यास्स झ्याउ लगाएर बनाइहाल्दै थिएँ, अनि चटा लगाएर चाहिँ बोल्दा बोल्दा पनि धेरै धेरै भइसक्यो होला।
बोली सुन्नु न, कति एक महिनापछि यसरी बोली सुन्दाखेरि मकै भयो होला भन्दै। के हो त, मोलोहरू त थुप्रै छ त फेरि। अनि यहाँ बारीमा आउनु बित्तिकै थाहा हुनुभयो होला, म चाहिँ यसो फाँडफुँड गर्न आएको बारी, यही बारी हो। ल भेट जाने हो। ल अब चाहिँ
उतासम्म त हो नि, उता छ्याङ्राबाट तलतिर छ,
कता झ्याग्रा यहीँसम्म हो।
अनि तलतिर छ, ढोड हो तलतिर त।
ल हामी चाहिँ अब भिडियोमा चाहिँ देखाउँदिनँ, किन भन्दाखेरि चाहिँ अब त्यही त अनि स्ट्यान्ड सिस्ट्यान्ड केही ल्याएन, त्यही कारणले चाहिँ। अनि तपाईँहरूलाई चाहिँ म यसो कामसाम भ्याएर भेट्छु है त। यस्तो कस्तो बवाल आयो त यार। ऊ माथि छ हाम्रो घर, ऊ माथि छ। अनि यहाँ चाहिँ हामी तल आयौँ। ल हामी चाहिँ कामसाम भ्याउँछ नि, त्यसपछि भेटौँला है त।